यो देशमा रासपाको समर्थन गर्ने, रासपाको वाहवाही गर्ने, रासपाले जे गरे पनि होमा हो मिलाउने, रासपाको कहिले विरोध नगर्ने, रासपाको मात्रै तारिफ गर्ने मान्छेहरू मात्रै यो देशका जनता, बाँकी अन्य सबै भेडा। तपाईँ रासपादेखि बाहेक यदि अरू कसैलाई समर्थन गर्दै हुनुहुन्छ, कसैको समर्थन जनाउँदै हुनुहुन्छ, रासपाको कतै विरोध गर्दै हुनुहुन्छ भने तपाईँ को हो? तपाईँ भेडा हो। हो, यस्तै किसिमको भाष्य निर्माण गरिँदैछ अहिले। सोसल मिडियालाई पुरै यही तरिकाले चलाइँदैछ अहिले। सोसल मिडिया तपाईँ हेर्नुहुन्छ जति पनि हैन, सोसल मिडियामा यही तरिकाको भाष्य निर्माण भइरहेको छ। रासपा समर्थकहरू सबै जनता, रासपाका सांसदहरूलाई जसले जिताएर पठाए तिनीहरू जनता, बाँकी अन्य दलका नेताहरूलाई जसले जिताएर पठाए ती सबै भेडा। तर यति चाहिँ हो, नेपालमा भेडाको संख्या पनि निकै धेरै नै रहेछ। त्यसैले त रासपाले सबै सिट ल्याएनछ, अन्य दलका नेताहरूले पनि यति धेरै सिट ल्याएछन् र समानुपातिकमा पनि यति धेरै मत आएछ। भेडाहरूको संख्या पनि नेपालमा धेरै रहेछ। तर जुन तरिकाको यो भाष्य निर्माण गरिँदैछ नि, रासपालाई सर्वे सर्वा बनाइँदैछ, रासपालाई भगवान बनाइँदैछ नि, यही कारण एक दिन देश ठुलो दुर्घटनामा जाने निश्चित छ। यो लेखेर राख्नुहोला तपाईँहरूले। जसरी अहिले रासपालाई भगवान बनाइँदैछ, सर्वे सर्वा ठानिँदैछ, यसले देशमा ठुलो दुर्घटना निम्त्याउँछ, यसमा कुनै दुई मत चाहिँ छैन। अनि अर्को कुरा, जसरी अहिले रासपा समर्थक मात्रै देशका जनता भन्ने तरिकाको कुरा गरिन्छ नि सोसल मिडियामा, सामाजिक सञ्जालहरूमा, अन्य सबै भेडा भनिन्छ नि, अरू चाहिँ कोही पढे लेखेकै छैनन्, कोही जान्ने बुझ्ने नै छैनन्, रासपालाई सपोर्ट गर्ने समर्थन गर्नेहरू मात्रै सबै शिक्षित छन्, सबै जान्ने बुझ्ने छन्, उनीहरूले मात्रै जान्दछन्, उनीहरूले जतिको ज्ञान अरू कसैको छैन भन्ने तरिकाले जुन तरिकाले कुरा गरिँदैछ नि, हो यो एउटा गम्भीर समस्याको रूपमा खडा हुनेछ एक दिन यो देशका लागि। कुनै पनि एक दललाई, कुनै पनि एक व्यक्तिलाई यसरी सर्वेसर्वा बनाइनु र भगवानको स्थान दिनु भनेको नि यो एक दिन एकदमै घातक साबित हुनेछ सम्पूर्णका लागि, र तिनीहरू पनि एक दिन पछुताउनु पर्नेछ, जसरी पुरानाहरू पछुताएका छन् है, त्यसरी नै पछुताउनु पर्ने दिन अवश्य आउनेछ।